यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083, कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको यो तेस्रो संस्करणमा छौँ हामी। र आज हामीले उद्घाटन सत्र, उद्घाटन सत्र पश्चात हाम्रा केही सेसनहरू सञ्चालन हुनेछन्, जस अन्तर्गत चलचित्रभित्र कर्णाली, त्यसैगरी कर्णाली पर्यटन सम्भावना र राज्यको दायित्व, कर्णाली काव्यिक प्रवाह र साङ्गीतिक प्रस्तुति लगायतका कार्यक्रम आजको श्रृङ्खलामा आजको दिनमा हुनेछन्। आजको तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको यो उद्घाटन सत्रलाई औपचारिकता प्रदान गर्ने अनुमति चाहन्छु। जहाँनिर मान्छेको सही विचार जाँदैन, जहाँनिर मान्छेको सही विचार जाँदैन, त्यहाँ जीवन जिउनै पर्ने आधार जाँदैन। बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन। जहाँनिर मान्छेको सही विचार जाँदैन, त्यहाँ जीवन जिउनै पर्ने आधार जाँदैन। बत्ती नै बाल्नुपर्छ उज्यालो बनाउन। बत्तीको व्याख्या गर्दैमा अन्धकार जाँदैन, बत्तीको व्याख्या गर्दैमा अन्धकार जाँदैन। तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 को हामी समुद्घाटन समारोहलाई अगाडि बढाउन गइरहेका छौँ। कर्णालीलाई हेर्ने थुप्रै प्रकारका दृष्टिकोणहरू छन्, कर्णालीलाई छाम्ने फरक फरक हातहरू छन्, कर्णालीलाई बुझ्ने फरक फरक बुझाइहरू छन्। कर्णालीलाई धेरैले अप्ठ्यारो भनेर बुझ्नुहुन्छ, धेरैले कर्णालीलाई दुःखको सागरका रूपमा अर्थ्याउनुहुन्छ। कर्णालीको बाटो अप्ठ्यारो होला, जीवनयापन गर्ने शैलीमा केही कठिनाइहरू होलान्, तर यहाँका मान्छेहरूको मन र मुस्कान सबैभन्दा धीर, कोमल र स्वागतयोग्य छ। सहरको कृत्रिमताभन्दा कर्णालीको अर्ग्यानिक खाद्यवस्तु र यहाँको जडीबुटीको सुगन्धले, त्यो सुगन्ध मिसिएको मायामा साँचो जीवनको स्वाद छ, जीवनको मर्म छ, मिश्रित जिजीविषाको सुवास छ। हामीले आफूलाई त्यसरी बुझ्ने गरेका छौँ। कर्णाली केवल भूगोल मात्र होइन, यो त एउटा राज्यको विभेद र अभावको बिचमा हाँस्न जान्ने ओठहरूको इतिहास र साहसको पर्याय हो, जीवन भोगाईको उच्चतम प्रयोग पनि हो। हामी तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई समुद्घाटन गर्न गइरहेका छौँ। पुनः यहाँहरू यो प्रेक्षालयमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदय ओछ्याएर म स्वागत गर्छु र आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजको यस भव्य समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनका निम्ति यस क्षेत्रका वरिष्ठ साहित्यकार, गीतकार, गजलकार, शिक्षासेवी, मध्यपश्चिम विश्वविद्यालयका पूर्व रजिस्ट्रार, सुर्खेत बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख, यस चलचित्र महोत्सवका सल्लाहकार आदरणीय व्यक्तित्व डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई अध्यक्षता ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु र आयोजक साथीहरू माल्यार्पण गरिदिनका निम्ति, माला प्रदान गरिदिनका निम्ति पनि म अनुरोध गर्दछु। त्यसै गरी आजको यस भव्य समारोहलाई आफ्नो उपस्थितिले गरिमा थपिदिनुभएका यस क्षेत्रका अभिभावक आदरणीय व्यक्तित्व कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय यामलाल कँडेलज्यूलाई आजको प्रमुख अतिथिको आसन लिइदिनका निम्ति म सादर निवेदन गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथिको रूपमा आफ्नो आसन लिइदिनका निम्ति सङ्घीय सांसद प्रतिनिधि सभाका सदस्य माननीय ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आफ्नो आसन लिइदिनका निम्ति कर्णाली प्रदेश सरकार योजना तथा आर्थिक मामिला मन्त्री माननीय राजीव विक्रम शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिकै आसन लिइदिनका निम्ति कर्णाली प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री माननीय सुरेश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालज्यूलाई अतिथिको रूपमा आफ्ना आसन लिइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन गुराँस गाउँपालिका दैलेखका अध्यक्ष टोप बहादुर विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुर्खेत जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय जगदीश उपाध्यायज्यूलाई अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिप्रका सुर्खेतका प्रमुखज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय व्यक्तित्व काठमाडौँबाट आज मात्रै सुर्खेत पाल्नु भएको छ, उहाँको उपस्थितिले पनि हाम्रो यस कार्यक्रममा गरिमा शोभा बढाएको छ। आदरणीय व्यक्तित्व दिनेश डिसीज्यूलाई अग्रपङ्क्तिमा आएर आफ्नो आसन लिइदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चलचित्र विकास बोर्डका सदस्य गणेश सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पर्यटन बोर्डका निर्देशक आदरणीय दीपक जोशीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उद्योग वाणिज्य सङ्घ कर्णाली प्रदेशका अध्यक्ष धनबहादुर राउतज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चलचित्र लेखक एवं निर्देशक विकास सुवेदीज्यूलाई अतिथिको रूपमा आफ्नो आसन लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ कलाकार यस क्षेत्रका गहना आदरणीय प्रेमदेव गिरीज्यूलाई म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कलाकार निर्माता प्रेम पुरीज्यूलाई पनि अतिथिको रूपमा आफ्नो आसन लिइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका सल्लाहकार वरिष्ठ अधिवक्ता यस कर्णाली प्रदेश सरकारका पूर्व मुख्य न्यायाधिवक्ता आदरणीय ध्रुव कुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चलचित्र निर्माता कलाकार आदरणीय व्यक्तित्व सन्तोष सेनज्यूलाई पनि अतिथिको रूपमा आफ्नो आसन लिइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुर्खेत बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय माधव प्रसाद खनालज्यूलाई पनि अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यसपूर्व पनि उद्घोष गरिसकेको छु, प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहीज्यू आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ अधिवक्ता प्रेमध्वज साईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ कलाकार भीमबहादुर कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वरिष्ठ सङ्गीतकार गायक गङ्गाबहादुर खड्काज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चलचित्र निर्माता एवं उद्यमी निरक केसीज्यूलाई पनि अतिथिको रूपमा आफ्नो आसन लिइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ नृत्य निर्देशक कुलमान नेपालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कलाकार, नाटककार, रङ्गकर्मी गणेश भक्त गौतमज्यूलाई पनि अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागिना समूह सुर्खेतका अध्यक्ष गणेश बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी लोक तथा दोहोरी गीत प्रतिष्ठान सुर्खेतका अध्यक्ष कविराज गिरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पत्रकार महासङ्घ शाखा सुर्खेतका अध्यक्ष सुशील शर्माज्यूलाई अतिथिको रूपमा आफ्नो आसन लिइदिन अनुरोध गर्दछु। त्यसैगरी चलचित्र पत्रकार सङ्घ सुर्खेतका अध्यक्ष रमेश कुमार पाण्डेज्यूलाई अतिथिको रूपमा आसन लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजका सेसन सहजकर्ता पनि हुनुहुन्छ पत्रकार केशव ढकालज्यूलाई पनि आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र यो चलचित्र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई यहाँसम्म ल्याइ पुर्याउन निरन्तर खटिरहनुभएका र यस महोत्सवका निर्देशक आदरणीय चक्रबहादुर चन्दज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चलचित्र निर्माता डाक्टर सिंह गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। समयले हामीले तोकेको समयभन्दा केही ढिला हुन पुगेका छौँ, त्यसैले ढिला नगरी हामी कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छौँ।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सल्लाहकार, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएर हरेक वर्ष जसो चाहिँ हामीलाई उत्साह प्रदान गर्नको लागि कर्णाली प्रदेशको अभिभावक सरकार प्रमुख म कर्णाली प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत अभिवादन गर्न चाहन्छु। त्यसै गरी यो कर्णाली चलचित्र महोत्सव हुनमा हाम्रो यो चाहिँ सुरुवात आजभन्दा 5 वर्ष अगाडि काठमाडौँबाट सुरुवात गरेका थियौँ, केही गरौँ कर्णालीमा भनेर, र यसको श्रेयकर्ता भनौँ न एक प्रकारको चाहिँ ल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर उत्साह प्रदान गर्ने हाम्रो सङ्घीय सांसदका माननीय ज्ञानेन्द्र शाहीज्यूलाई स्वागत गर्न चाहन्छु। यो महोत्सवमा उहाँको ठुलो योगदान रहेको छ। त्यसै गरी हामी चाहिँ अब कर्णालीबाट प्रतिनिधित्व गरेर काठमाडौँ बस्दा चाहिँ धेरै समस्याहरू छन्। कतिपय कुराहरू एकदम टाढाबाट आएको हो कि भन्ने किसिमको पनि हेर्ने दृष्टिकोणहरू अहिले पनि चेन्ज भएको अवस्थाहरू छैन। र यस्तो अवस्थामा प्रदेश सरकारले खासै सहयोग नगरेको, स्थानीय तह एक दुईटाले सहयोग गरिरहेको यो कार्यक्रममा उत्साह भर्न यो यस्तो किसिमको चाहिँ एउटा चलचित्र विकासको लागि, चलचित्र पर्यटन प्रवर्धन गर्नको लागि अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा उत्साह दिने हाम्रो आदरणीय चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश जीसीज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको चाहिँ कर्णाली फिल्म फेस्टिभलप्रतिको दृष्टिकोण र कर्णालीप्रतिको दृष्टिकोण ज्यादै महत्त्वपूर्ण छ र उहाँले गत वर्ष 2-3 घन्टा पैदल हिँडेर पनि उहाँ रारा पुगेर कर्णालीको चलचित्र विकासमा, पर्यटन विकासमा के योगदान गर्नुपर्छ भनेर चाहिँ 2 घन्टा 3 घन्टासम्म चाहिँ हिँडेर उहाँले चाहिँ ठुलो एउटा रारासम्मै पुगेर हामीले केही कुराहरू गरेका थियौँ। म त्यसको लागि पनि आज पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सुरुवाती दुःखको साथी भन्छ नि होइन, दुःखमा जसले साथ दियो त्यो कुरालाई जीवनभर भुल्न सकिँदैन भने जस्तै हाम्रो गुराँस गाउँपालिकाको अध्यक्षज्यू उहाँले पनि यो चलचित्र महोत्सव गर्नुपर्छ भनेर पहिलो ऊर्जा दिने व्यक्तित्व मध्येको हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी कर्णालीमा चाहिँ क्याराभान भन्ने चलचित्र सुटिङ भएको थियो, जसले अन्तर्राष्ट्रियकरण त्यो चलचित्रमा चाहिँ कर्णालीका कथाहरू पनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्री हुँदा रहेछन् भन्ने किसिमको एउटा क्याराभान पछि त्यसपछि चाहिँ अब हाम्रो आदरणीय डाक्टर सिंह गुरुङज्यू हुनुहुन्छ, उहाँले पनि धेरै व्यावसायिक चलचित्रहरू होइन बाटुली जस्ता चलचित्रहरू लगायतका एकदम नेसनल अवार्डेड चलचित्रहरू उहाँले चाहिँ निर्माण गरेर साँच्चीकै कर्णालीको एउटा व्यावसायिक सफलताको रूपमा काठमाडौँसँग चाहिँ एउटा प्रतिस्पर्धा गर्ने चलचित्र निर्माण गर्नुभएको थियो, बन्दगी जस्ता चलचित्रहरू। त्यस्तो व्यक्तित्व उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। विशेष गरेर चलचित्र क्षेत्रमा उहाँले जुन कर्णालीमा जुन अतुलनीय योगदान दिनुभएको छ, म उहाँलाई हृदय आत्मादेखि स्वागत गर्न चाहन्छु र सम्झन चाहन्छु। त्यसपछि ठुलो क्यानभासमा सम्भवतः नेपालमा चलचित्रलाई एउटा ठुलो क्यानभासको रूपमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा फैलाउनको लागि र विशेष गरेर रारातालको फिचरिङ पहिलो पटक ठुलो क्यानभासमा ठुलो लगानीमा चाहिँ प्रेमगीत 2 चलचित्र आजभन्दा 9 वर्ष अगाडि रारामा चाहिँ छायाङ्कन भएको थियो, जुन चलचित्र बर्मादेखि मुर्मासम्म भन्ने एउटा थिममा त्यो चलचित्र संलग्न निर्माण भएको थियो र त्यसमा म पनि संलग्न थिएँ र त्यसको निर्माता, तत्कालीन समयको निर्माता, अहिले नेपाली चलचित्र क्षेत्रमा एक निकै ठुलो योगदान दिइरहेको व्यक्तित्व, जसले प्रेमगीत 3 जस्ता चलचित्रलाई एउटा बलिउडमा जसरी शाहरुख खान, सलमान खानका सिनेमाहरू रिलिज हुन्छन्, त्यसरी नै प्रेमगीत 3 पहिलो पटक बलिउडमा चाहिँ रिलिज भएको चलचित्र हो। नेपालको इतिहासमै पहिलो पटक त्यसरी चाहिँ बलिउडको जुन जुन हलहरूमा इन्डियामा रिलिज हुन्छ त्यसरी रिलिज गरिएको थियो। त्यस्तो व्यक्तित्व जसले कर्णालीलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय बजारीकरण गर्नमा योगदान दिनुभएको हाम्रो चलचित्र निर्माता निर्देशक सन्तोष सेनज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। र त्यसै गरी जीवनमा सफल भइन्छ नै भन्ने ग्यारेन्टी हुँदैन र तत्कालीन समयमा एकदमै सङ्घर्ष गरेको कलाकार जसले चाहिँ चङ्खे सङ्खे पङ्खेदेखि अन्य धेरै चलचित्रहरूमा काम गरेर एउटा सफलता नभए पनि कन्टिन्युटी भनौँ न, विगत 2 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा कहीँ न कहीँ एउटा कन्ट्रिब्युसन गर्दै आउनुभएको व्यक्तित्व, हालै मात्रै चलचित्र निर्माणको एउटा उहाँ निर्माता पनि हुनुहुन्छ अहिले पछिल्लो समय। म प्रेम प्रिजीलाई पनि आजको यो कर्णालीमा सायद सम्भवतः पहिलो पटक होला उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँले चलचित्र क्षेत्रमा निकै ठुलो योगदान दिइरहनु भएको छ। त्यसै गरी आदरणीय व्यक्तित्व मेरो साथी पनि हुनुहुन्छ, हाम्रो विकास सुवेदीजीलाई पनि म स्वागत गर्न चाहन्छु, जसले प्रकाश जस्तो चलचित्र जुम्लामा बसेर प्रकाश चलचित्रबाट छायाङ्कन गरेर नेसनल अवार्डेड चलचित्र हो। म त्यसको लागि पनि विकास सरलाई म स्वागत गर्न चाहन्छु। यो चलचित्र निर्माणमा पनि अब स्थानीय रूपमा हाम्रो माननीय ज्ञानेन्द्र शाहीले निकै ठुलो सहयोग गर्नुभएको थियो, त्यसको लागि पनि महोत्सवको तर्फबाट म माननीयज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो अगाडि थुप्रो धेरैजनाको नाम लिँदा समय जाने भएको हुनाले म एकमुष्ट रूपमा कर्णाली क्षेत्रका एकदमै बौद्धिक व्यक्तित्वहरू, चलचित्र क्षेत्रका व्यक्तित्वहरू, नाटक क्षेत्रका व्यक्तित्वहरू, गीत सङ्गीत क्षेत्रका व्यक्तित्वहरू, निकै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। काठमाडौँले नचिनेका व्यक्तित्वहरू पनि हाम्रो प्रदेशमा हुनुहुन्छ। म सम्पूर्ण तमाम त्यस्ता व्यक्तित्व जसले कला क्षेत्रलाई, कर्णालीको कथालाई जुन किसिमको एउटा एक्सप्लोर गरिरहनु भएको छ, प्रदेशमै बसेर जुन किसिमको योगदान दिइरहनु भएको छ, म उहाँहरूलाई पनि हृदय आत्मादेखि न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रा गायिका बहिनीहरू पनि आउनुभएको छ, जसले चाहिँ एउटा उहाँहरूले कर्णालीको देउडालाई एउटा अहिले अन्तर्राष्ट्रिय बजारीकरण गर्नमा ठुलो योगदान दिइरहनु भएको छ। लगायत सम्पूर्ण व्यक्तित्वहरूमा म हृदय आत्मादेखि विशेष गरी युवा भाइ साथीहरू पनि आज आउनुभएको छ र उहाँहरूलाई पनि म हृदय आत्मादेखि स्वागत गर्दै यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हृदय आत्मादेखि म आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम गर्नुको उद्देश्य भनेको हाम्रो उद्देश्य एकदम प्रष्ट छ, हामी चाहिँ दायाँ बायाँ छैनौँ, घुमौँ कर्णाली हेरौँ कर्णाली भन्ने हाम्रो मेन थिम चाहिँ यो हो। र यो थिमभित्र चाहिँ कर्णालीको टुरिज्म, कर्णालीको सिनेमा, कर्णालीका कथाहरू, कर्णालीका कल्चरहरू, कर्णालीमा धेरै लुकेका कथाहरू छन्। यदि हामी एउटा कुनै गाउँमा घुम्न गयौँ भने त्यहाँ एउटा चलचित्रको कथा बन्न सक्छ, त्यस्ता कथाहरू एक्सप्लोर हुन सकिरहेको छैन। ती कथाहरूलाई अब चलचित्रमा जोडौँ भन्ने उद्देश्य लिएर हामी यो कार्यक्रम हरेक वर्ष गर्दै आइरहेका छौँ। यो कार्यक्रम चाहिँ विभिन्न क्षेत्रमा, कर्णालीका विभिन्न क्षेत्रमा पुगेर हामी गरिरहेका छौँ भने कर्णालीमा मात्रै गरेर यो कार्यक्रम हुँदैन भनेर हामीले काठमाडौँमा पनि यो कार्यक्रम गर्दै आइरहेका छौँ। र यसको अर्को उद्देश्य भनेको चलचित्र पर्यटन। अहिले जति पनि राज्यले होस् अथवा प्रदेश सरकारले, स्थानीय तहले सानसानो डकुमेन्ट्रीहरू बनाएर प्रवर्धन एउटा गरिरहेको अवस्थाहरू छ र अब त्यतिमा मात्रै सीमित नगरिकन अब चलचित्रलाई नै जोडेर चाहिँ एउटा पर्यटन प्रवर्धन गरौँ भनेर हामी यसरी त्यो उत्साह लिएर अगाडि बढिरहेका छौँ। र त्यसमा हाम्रो उत्साह दिनको लागि हरेक वर्ष मुख्यमन्त्रीज्यू पनि पालिदिइरहनु भएको छ, धन्यवाद स्वागत गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले गत वर्ष मुख्यमन्त्रीज्यूकै उपस्थितिमा हामीले काठमाडौँमा एउटा उद्घोष गरेका थियौँ कि कर्णालीका अनगिन्ती कथाहरूको प्रतियोगिता गरौँ, कर्णालीका कथाहरूलाई अब चाहिँ हामीले एउटा एकै ठाउँमा चाहिँ सङ्कलन गरौँ भन्ने उद्देश्य लिएर कर्णालीका कथा, चलचित्र कथाहरूको कम्पिटिसन हामीले राखेका थियौँ र जसमा सोचे अनुसारका कथाहरू त आउन सकेको छैन, झन्डै 1.5 दर्जन जति कथाहरू हामी कहाँ आएको छ। अहिले विज्ञ टोलीले त्यो कथाहरूलाई चाहिँ कथाहरूलाई छनौट गरिरहनु भएको छ र त्यसमा हामीले पुरस्कारहरू पनि व्यवस्था गरेका छौँ, नगद पुरस्कार व्यवस्था गरेका छौँ। त्यो हामी शीघ्र घोषणा गर्दैछौँ। त्यो कथा अहिले चाहिँ हाम्रो विज्ञ चलचित्र लेखकहरूले, विशिष्ट व्यक्तित्वहरूले अहिले त्यसलाई चेक गरिरहनु भएको छ, त्यसलाई सिनेमामा लिन सकिन्छ अथवा कुनै अरू कथामा लिन सकिन्छ भनेर। यदि त्यो कथा हामी फेरि काठमाडौँमा त्यो कथाको अलग्गै एक्जिबिसन गर्नेछौँ। अहिले नेपाली चलचित्रमा चाहिँ कथाहरूको खडेरी लागिरहेको छ, हैन, अर्ग्यानिक कथाहरू हामीले पाइरहेको अवस्थाहरू छैन। त्यस्तो अवस्थामा कर्णालीका कथाहरू चाहिँ नेपाली सिनेमामा चाहिँ उपयुक्त हुन सक्छन् भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यही अनुरूपै हामीले कथाहरूलाई चाहिँ सङ्कलन गरेका छौँ र शीघ्र हामी त्यो कथा घोषणा गर्नेछौँ। र त्यो कथा प्रथम, द्वितीय, तृतीय अथवा चलचित्रमा यदि त्यो कथा जाने भयो भने त्यो कथाको सम्पूर्ण अधिकार, फाइनेन्सियल अधिकार अथवा त्यसको जति पनि बौद्धिक अधिकारहरू सबै सम्बन्धित व्यक्तिसँगै हुन्छ, हामीसँग कुनै सम्बन्ध हुँदैन। खालि हामी पुलको रूपमा मात्रै जोड दिन खोजिरहेका छौँ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र भोलि हामी योभन्दा ठुलो विशाल रूपमा चाहिँ हामी कुपिन्डेमा कार्यक्रम गर्दैछौँ, त्यहाँ पनि पाल्नु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, उपयुक्त व्यक्तित्वहरूलाई। र यति भन्दै यो चाहिँ हाम्रो व्यक्तिगत प्रयास हो। हामी चाहिँ एउटा न राज्यको कुनै निकायमा छौँ अथवा न कुनै निर्णायक ठाउँमा छौँ, हामी कुनै पनि छैनौँ। यो कर्णाली प्रदेशकै नागरिक भएको हैसियतले चाहिँ कर्णालीलाई एउटा प्रबन्ध, कर्णालीलाई एउटा प्रमोसन गरौँ न त भन्ने उद्देश्य लिएर आयोजना गरिएको नितान्त एकदमै आर्थिक अनुशासनमा भएको र हरेक चिजले चाहिँ हामी पारदर्शी रूपमा यो कार्यक्रम आयोजना गर्दै गइरहेका छौँ। र यसमा चाहिँ अब स्थानीय तहमा, प्रदेश सरकारमा चाहिँ गएर अब कतिपय समयमा चाहिँ अब हामीले चन्दा जस्तो माग्नुपर्ने अवस्था पनि, जस्तो यिनीहरू चन्दा माग्न आए हामीले चाहिँ यसो दुई चार पैसा दिउँ भन्ने जस्तो व्यवहार पनि भोग्नु परेको अवस्थाहरू पनि छ। म माननीय मुख्यमन्त्रीज्यूलाई हामी पैसाको लागि चाहिँ यो कार्यक्रम गरिरहेका छैनौँ भनेर अनुरोध गर्न चाहन्छु। उहाँले व्यक्तिगत रूपमा त हामीलाई उत्साह दिइरहनु भएको छ, तर राज्यलाई दोष दिएर मात्रै हुँदैन। हामी राज्य नागरिक सबैजना मिलेर चाहिँ कर्णाली प्रवर्धन गर्नुपर्छ। कर्णालीमा अब हरेक वर्ष हरेक महिना चलचित्र छायाङ्कनको लागि आउनुपर्छ भन्ने उद्देश्य चाहिँ रहेको छ। त्यो कुरा म अवगत गराउन चाहन्छु। अब हामी चाहिँ हाम्रो प्रदेश सरकारबाट नै हाम्रा केही अपेक्षाहरू छन् र यो पटक अर्थमन्त्रीसँग पनि हिजो हामीले कुरा गरेका छौँ। अब सामाजिक मन्त्रीज्यू त अहिले काठमाडौँमा हुनुहुन्छ, हामीले कार्यक्रममा आमन्त्रण पनि गरेका थियौँ। आज एक्कासी बिहान थाहा भयो उहाँ चाहिँ काठमाडौँ पुग्नुभयो भन्ने कुरा। त्यस कारण यस्ता विभिन्न समस्याहरू छन्। अब हामीले चाहिँ प्रदेश सरकारलाई एउटा मात्र के अनुरोध गर्न चाहन्छौँ भने आज माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ र यसपछि लगत्तै उहाँ फर्किनु हुने भएकोले नभनी नहुने दुईवटा कुरा छन्। एउटा चाहिँ कर्णाली प्रदेश सरकारले नेपाली चलचित्रको लागि जति पनि निर्माता निर्देशकहरू कर्णाली प्रदेशमा आउनुहुन्छ उहाँहरूको लागि एउटा स्वागत गर्ने, एउटा भनौँ न पैसै दिएर मात्रै स्वागत हुन्छ भन्ने छैन। हामीले केही न केही व्यवस्थापकीय रूपमा अथवा यहाँ आउने चलचित्रहरूलाई कसरी हुन्छ एउटा समन्वय गरिदिएर चाहिँ उहाँहरूलाई आउने वातावरण चाहिँ बनाइदिन सकियो भने मलाई लाग्छ कर्णाली प्रदेश यस्तो धनी प्रदेश हो कि हामीले चलचित्रलाई मात्रै, चलचित्र यहाँको डेस्टिनेसनहरूलाई जति पनि चलचित्रका छायाङ्कन स्थलहरू छन् त्यो छायाङ्कन स्थललाई मात्रै पनि हामीले चाहिँ प्रवर्धन गर्न सक्यौँ, हामीले चाहिँ चलचित्रमा उतार्न सक्यौँ भने हाम्रो प्रदेशमा मेरो विचारमा सङ्घले दिने हाम्रा बजेट पनि आवश्यक छ पर्छ जस्तो मलाई लाग्दैन। भर्खर यहाँले सुन्नुभएको छ 100 करोडको सिनेमा भएको बजेट नेपालमा छायाङ्कन गर्न आउने भन्ने कुराहरू भइरहेको छ। हाम्रो चाहिँ हामीले प्रेमगीत 3 चलचित्र मनाङमा छायाङ्कन गरिसकेपछि हाम्रो त्यो लोकेसनलाई चाहिँ मन पराएर एउटा उचाइ भन्ने फिल्म, अमिताभ बच्चनको फिल्म चाहिँ मनाङमा छायाङ्कनमा आउनुभयो। उहाँहरूले चाहिँ 20 करोड आइसी खर्च गरेर जानुभयो भनेपछि हाम्रो कर्णाली प्रदेशको बजेट बलिउडको दुईवटा चलचित्र आयो भने त्यो बजेट बन्न सक्छ, किनभने त्यो पैसा त यहीँ रहन्छ, यहाँ पोर्टरले काम पाउँछ, गाडीले काम पाउँछ, होटेलले काम पाउँछ, होइन। त्यसले गर्दा यो एउटा नीति नै अलग्गै हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो आदरणीय मुख्यमन्त्रीज्यूको यो चाहिँ चलचित्रको यो यति मात्रै एउटा कार्य सामान्य गर्न सक्यौँ भने मलाई लाग्छ हामी 7वटा प्रदेशमध्येमा उत्कृष्ट प्रदेशको रूपमा हामी हुन्छौँ भन्ने मलाई चाहिँ म आफू चाहिँ कन्फिडेन्ट छु यसमा। जसरी हजुरको सिक्किम, हाम्रो नजिकैको सिक्किममा चाहिँ यदि नेपाली कुनै चलचित्र सिक्किममा छायाङ्कनमा गयो भने त्यहीँको कलाकार, त्यहीँको कथाहरू र त्यहीँ लोकेसनमा छायाङ्कन गर्यो भने चाहिँ 80% उहाँहरूले पैसा नै प्रोड्युसरलाई दिने गर्नुभएको छ। त्यो भनेको के त भन्दा आकर्षण गर्नको लागि होइन, किनभने प्रदेश सरकारले दिने पैसाले मात्रै सिनेमा त बन्दैन, त्यसमा त अरू 10 भाग खर्च गरेर चाहिँ निर्माताले फिल्म बनाउनुहुन्छ। त्यस कारणले प्रदेश सरकारले अहिले पहिलो चरणमा गत वर्ष पनि हामीले भनेका थियौँ, पर्यटन मन्त्रीज्यूले घोषणा पनि गर्नुभएको थियो, सामाजिक विकास मन्त्रीले घोषणा गर्नुभएको थियो, तर त्यो घोषणा मात्रै भयो, त्यसको कार्यान्वयन हुन सकेन। जस्तो प्रदेश सरकारले अहिले उदाहरणको लागि 1 लाख मात्र, 1 करोड मात्रै बजेट चलचित्र प्रवर्धनको लागि छुट्याइदियो भने कम्तीमा हामीले 10वटा चलचित्रलाई चाहिँ कर्णालीमा स्वागत गर्न पायौँ भने 50 करोड जति चाहिँ यहाँ ट्रान्जेक्सन हुनसक्छ। यो पनि प्रदेश सरकार एउटा लगानी हुनसक्छ। त्यसको कुनै एउटा हामीले मापदण्ड तयार गर्न सक्यौँ भने त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अबको समय भनेको टेक्नोलोजीको समय हो, अबको समय भनेको टुरिज्म नै हो। हामीले चाहिँ खालि विदेशी सामान किनेर मात्रै हामी आयात गरेर मात्रै पाल्यौँ भने सायद हाम्रो अहिले विकराल अवस्थाहरू भइरहेको छ, अझ झन्झन अवस्था चाहिँ दर्दनाक हुनसक्छ। त्यस कारण हामीले कर्णालीको टुरिज्मलाई बेच्नुपर्छ। अब कर्णालीको भएका कथाहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारतिर चाहिँ बिक्री गर्नुपर्छ, त्यसको लागि एक्जिबिसन गरौँ भनेर नै यो महोत्सव हामीले आयोजना गरेका छौँ। हुन त यो महोत्सव प्रदेश सरकारले नै यसको अनरसिप लिइदियो भने त अझ राम्रो हो होइन, किन व्यक्तिगत रूपमा हामीले सधैँ गर्न पनि सक्दैनौँ, हाम्रो आफ्नो कामहरू पनि छ। त्यसले गर्दा अब कर्णालीमा चाहिँ चलचित्र र पर्यटनको चाहिँ ठुलो सम्भावना भएको प्रदेश भएको हुनाले त्यतापट्टि म माननीय मुख्यमन्त्रीज्यूको पनि अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। हामीले हाम्रो दिनुपर्ने फिडब्याकहरू हामी पछि पनि माननीय मुख्यमन्त्रीज्यूलाई भेटेर हामी चाहिँ दिनेछौँ। र यति भन्दै जुन यो महोत्सवमा यहाँहरूको जुन गरिमामय उपस्थिति भयो र विशेष गरेर छोटो समयमा यहाँहरूको जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन यहाँहरू पालिदिनु भयो, त्यसको लागि म हृदय आत्मादेखि पुनः आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छु। र विशेष गरेर काठमाडौँबाट पाल्नुभएका चलचित्रकर्मीज्यूहरू, निर्माताहरूलाई हामी बढी यसपटक चाहिँ निर्माताहरूलाई हाम्रा कुरा सुनाउन त, कर्णालीका छायाङ्कन स्थलका कुराहरू सुनाऊ, कथाका कुराहरू सुनाऊ भनेर यो पटक हामीले चाहिँ निर्माताज्यूहरूलाई बढी फोकस गरेर यो पटकको कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँहरू आइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो सद्भावना दूत प्रदीप खड्का, उहाँ चाहिँ छायाङ्कनको क्रममा रहेको हुनाले आउने कुरा हुँदाहुँदै पनि आउन सकेन, क्षमा चाहन्छु भन्नुभएको छ। त्यो कुरा पनि म सन्देश यहाँलाई सुनाउँदै माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै म चाहिँ मेरो भनाइ यहीँ अन्त गर्दछु। सम्पूर्णलाई यो कार्यक्रम अझ यसपछि महत्त्वपूर्ण हाम्रो दुईवटा सेसन छ, चलचित्रका विषयमा, पर्यटनका विषयमा हामी त्यो सेसनमा छलफल गर्नेछौँ। आज 2 घन्टा जति यहाँलाई समय हाम्रो कार्यक्रमलाई दिनुहुन म अनुरोध गर्दै मेरो आफ्नो विचारलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
हामी राष्ट्रिय गान वाचन गरेर देशप्रति सम्मान व्यक्त गर्न गइरहेका छौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको समुद्घाटन गर्न गइरहेका छौँ। आजका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय यामलाल कँडेलीज्यू, सभा अध्यक्षज्यू र विशेष अतिथि प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहीज्यूलाई दीप प्रज्वलन गरी आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अभिनेता, कलाकार, चलचित्र निर्माता प्रेम पुरी हामी माझ हुनुहुन्छ।
धन्यवाद। नमस्कार सबैजनालाई। सबैका आफआफ्ना जीवनका आफआफ्ना कथाहरू हुन्छन्। कुनै पनि क्षेत्रमा आफू लाग्नको लागि त्यहाँ आफूले स्ट्रगल गर्नुपर्ने, आफूले दुःख गर्नुपर्ने, आफू चाहिँ त्यो स्थानमा पुग्नको लागि सबैले आफ्नो आफ्नो मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै मैले पनि चलचित्र क्षेत्रमा विगत 15-17 वर्षदेखि निरन्तर रूपमा एउटा सङ्घर्ष गर्दै आएको छु। सफलता आफ्नो ठाउँमा छ, सफलता कतिसम्म लेखिएको हुन्छ त्यो आफ्नो हातमा हुँदैन, तर निरन्तर आफ्नो एउटा प्रयासलाई, निरन्तर आफ्नो एउटा कामलाई निरन्तर दिँदै गइयो भनेदेखि कुनै न कुनै आफ्नो एउटा लक्ष्यमा पुग्न सकिन्छ भन्ने उद्देश्यले मैले आज विगत 17-18 वर्ष 15 वर्षदेखि यही क्षेत्रमा काम गर्दैछु। आज यो तेस्रो चलचित्र कर्णाली महोत्सवमा आउन पाइयो, एकदमै खुसी लाग्यो। यो कर्णालीको भूमिबाट बोल्दै गर्दाखेरि 3 वर्ष यो फेस्टिभलले पार गर्दै गर्दाखेरि यो फेस्टिभललाई पनि शुभकामना दिन चाहन्छु। अघि पर्यटनका कुराहरू आए, पर्यटन यहाँ धेरै बेर कुराहरू पनि चले। सरकारको लागि अन्तत्वगत चाहिँ त्यही ठाउँलाई नै, त्यही क्षेत्रलाई नै फाइदा पुग्ने गर्छ। सरकारले त्यस्ता कुराहरूलाई ध्यान दियो भनेदेखि लास्टमा फाइदा हुने भनेको नै सरकारलाई, त्यहाँको भूगोललाई नै हो। चलचित्रमा त्यहाँका कुनै पनि विषयवस्तुहरू, त्यहाँका कुनै पनि रमणीय ठाउँलाई चाहिँ देखाउँदाखेरि दर्शकले त्यसलाई एकचोटि त्यहाँ गएर प्रत्यक्ष रूपमा चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने खालको अनुभूति गर्छन्। त्यस कारणले पनि सरकारले, यहाँको स्थानीयले त्यसलाई जोड दिनुपर्छ भन्ने लाग्छ। अघि प्यानलमा साथीहरूले सल्लाह गर्नुभएको थियो। बाँकी सङ्घर्ष कुराहरू त यिनै नै हुन्। एउटा आफूले आफ्नो निरन्तर रूपमा आफ्नो एउटा सङ्घर्षमा उत्रियो, कला क्षेत्रमा चाहिँ लाग्ने भोलि आउने पिँढीलाई पनि लक्ष्य त्यहाँनिर राखौँ, जति आफ्नो फल चाहिँ आश नगरौँ भन्ने छ नि, त्यही उद्देश्यले चाहिँ आफूले निरन्तर रूपमा आफ्नो कर्म गर्दै जाने हो। बाँकी भनेको चाहिँ आफ्नो हातमा हुँदैन। त्यही हो, यो कर्णाली फिल्म फेस्टिभललाई पनि एकदमै शुभकामना दिन चाहन्छु। आगामी वर्ष, आगामी दिन अझै राम्रो हुँदै जाओस् यो कर्णाली फिल्म फेस्टिभलको। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दुई शब्द यही टुङ्गाउँछु।
प्रतिनिधि सभा सदस्य र उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता समेत हुनुहुन्छ। यस क्षेत्रका जुझारू व्यक्तित्व माननीय ज्ञानेन्द्र शाहीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका खातिर म अगाडि निम्त्याउँछु।
आजको यस कार्यक्रम तेर्सो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका कार्यक्रमका सभापति एवं कार्यक्रमका अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि एवं कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू र यस कार्यक्रमलाई सफल पार्नुपर्छ भन्दा चलचित्र विकास बोर्डका अध्यक्षज्यू, चलचित्रकर्मीहरू, प्रेमगीत जस्ता चलचित्र, प्रकाश जस्ता चलचित्रका निर्देशन निर्माता समेत रहनुभएका, प्रकाश जस्तो चलचित्रको लेखन गर्नुभएका कलाकार साथीहरू र तपाईँ कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो नमस्कार। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई अब कार्यक्रम अगाडि बढोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब कर्णाली भने पहिला पहिला हाम्रोभन्दा अलिकति फरक भाष्य निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कर्णाली चाहिँ सम्भावना भएको क्षेत्र हो, यो मागी खाने भाँडो होइन, यो सम्भावना भएको क्षेत्र हो। यसलाई हामीले संसारभर चिनाउनु पर्नेछ। हामीले जसरी जुम्लाको स्याउलाई चिनायौँ त्यसै गरी कर्णालीको पर्यटन क्षेत्रलाई चिनाउनु छ। यसको धेरै कुराको असर पर्छ। म अहिले सोध्दै थिएँ यहाँ कर्णाली चलचित्र विकास बोर्ड छ कि छैन भनेर सोधिरहेको थिएँ, छैन भनिराख्नु भएको थियो। मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँहरूको सरकार छ, सकिन्छ, सजिलो कुरा हो, कुन ठुलो कुरा छ। कर्णाली चलचित्र विकास बोर्ड एउटा गठन गर्नुहोस्। त्यो गर्नुभयो भनेपछि भोलि कर्णालीमा बजेट गर्दा सबै गर्दा त्यसले एउटा राम्रो प्रभाव पार्छ भन्ने मलाई लाग्छ। अघि नै भनिसक्नुभयो, हामीले पैसा फिर्ता पठाइराखेका छौँ। अघिल्लो वर्षको अडिट हेरौँ त, एउटा गाउँ एउटा जिल्लाबाट झन्डै 1 अर्ब रुपैयाँ तपाईँको खर्च गर्न नसकेर फिर्ता भइरहेछ। तर हामी पैसा खर्च गरिरहेको छैनौँ। यहाँ प्रदेशको पनि हालत त्यही हो।
एभ्री वर्षको अब महालेखा परीक्षकको रिपोर्ट आउँछ, त्यो रिपोर्टमा त पैसा खर्च गरे त देखिँदैन नि त, पैसा त खर्च गर्न नसकेर फिर्ता भएको देखिन्छ। तर यहाँ कर्णालीमा चाहिँ चलचित्र बनाउनका लागि यो चलचित्र बनाउने भने कसैलाई दिएको होइन ए बाबा हो। यहाँ चलचित्र बनाउनका लागि तपाईँको कमसेकम सिट मनी मात्र हामीले उपलब्ध गराउन सक्यौँ भने, जस्तै उदाहरणका लागि मुस्ताङ र मनाङ, मुस्ताङ मनाङ पहिला मान्छे जाँदै जाँदैन त्यो थाहा पनि थिएन। जब हरिवंश र मदन कृष्ण दाईले त्यहाँ टेलिसिरियल सुटिङ गर्नुभयो अनि मान्छे मुस्ताङ मनाङ घुम्न गए। अनि त्यसपछि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी गइसकेपछि अहिले भारतीयहरू मुस्ताङमा जाने भने होटल पाइँदैन, त्यसरी मुस्ताङको विकास भयो। हाम्रो रारा, हामी सबै कर्णालीका मान्छेलाई, केही मान्छेलाई रारा भन्ने थाहा थियो, तर त्यसको सिन कस्तो छ, कति सुन्दर छ भन्ने कुरा त अगाडि बस्नुभएको हाम्रो यो प्रेम गीत टूका निर्माता सन्तोष सेनले एउटा गीत प्रदीप खड्काहरूलाई लगेर रारामा सुटिङ गरेपछि राराको सिन संसारभर गएर मान्छेहरू अहिले रारा आउने एउटा माध्यम र हेर्न लागिरहेछन् भने भोलि हामीले कर्णालीमा चलचित्र मात्र खिच्यौँ, यहीँ भारत नजिक छ, यसो गर्दाखेरि त दिल्ली पनि त नजिकै पर्छ, यहाँबाट हाम्रो त झन् नजिक पर्छ, अब पूर्वतिर जस्तो टाढा छैन। हामीले कर्णालीलाई चलचित्रका क्षेत्रका रूपमा अगाडि बढायौँ र केही बजेट छुट्यायौँ भने पाप लाग्दैन। हेर, यो गतिलै काम हो, पाप लाग्ने नै, किनभने यसले राम्रै हुन्छ, किनभने सिट मनी मात्रै उपलब्ध गराउन सक्यौँ चलचित्रलाई। अहिले म छलफल गरिराखेको छु यहाँ दीपक राज गिरीसँग, अस्ति भने मैले रिक्वेस्टै गरिरहेको छु, एउटा फिल्म कर्णालीमा सुटिङ गर्ने है, दायाँ बायाँ कुरो छैन। अहिले दिनेश दाई अगाडि हुनुहुन्छ, सन्तोष सेनाई हुनुहुन्छ, फिल्म बनाउँदै हुनुहुन्छ, दायाँ बायाँ नजाऊ है, खुडुक्क कर्णालीमा बस्ने हो, कर्णालीमै सुटिङ गर्ने हो, त्यो दायाँ बायाँ नदौड भन्ने कुरा हामीले गरेर अब यहाँ आउनका लागि त खर्च महँगो छ नि त बाबा, काठमाडौँबाट गाडीहरू भाडामा ल्याएर आउनु पर्यो। चलचित्रले कर्णाली प्रदेश सरकारले कमसेकम सिट मनी भनेको कमसेकम आउने जाने भाडा खर्च मात्र उपलब्ध गराउने सरकारी नीति अन्तर्गत बसेर गर्न सक्यो भने अब हामीले सुरुको 10 वर्ष चाहिँ हामीलाई गाह्रो होला, सिट मनी दिनु पर्ला, तर 10 वर्ष पछाडि त हामीलाई गाह्रो हुँदैन नि। जस्तो सुर्खेतको काँक्रे बिहार, अब डाक्टर सी गुरुङ दाई अगाडि हुनुहुन्छ, सुर्खेतमा बुलबुले ताल भन्ने गीत यो दाईहरूले सुर्खेत बन्दगी भन्ने फिल्ममा नगरेको भइदिए भए आज सुर्खेत बुलबुले ताल भनेर धरानमा बसेको मान्छेले गीत गाउँदैन थियो। यो कला क्षेत्रको पहिचान, यो सिर्फ कला मात्र होइन, यहाँको पहिचान हो। यसरी हामीले अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। अब हाम्रो हातडो केही पनि नै, मुख्यमन्त्रीज्यू हुनै ल कुरा क्या हो, हाम्रो हातडो केही पनि नै, अब हामी बोल्ने मात्रै भयौँ, जनताले त्यही गरे, अब क्या नि त होइन। अब तुम्मा हातडो बजेट छ, अब भयो बेला यही बेला बैठक हैठक बसालेर मन्त्री परिषदको निर्णय हिँडे गरेर कमसेकम कर्णालीका सिट मनीको उपलब्ध गराइदियो भने आज कार्यक्रममा आइकन हातै बसिकन दाजुभाइले मिठा कुरा गरिया काम लागला, होइन भने चाहिँ फेरि भन्नु पर्ला। म चाहिँ आशावादी छु होइन क्या, त्यो भए हुनाले अब मेरो अरू केही पनि छैन। अब हामीले सरकारको नै भन्ने हो क्या नि त होइन। ल तपाईँहरू आउनुभयो, मैले धेरै लामो कुरा गरिनँ, सफलताको शुभकामना, राम्रो गरौँ, सबै मिलेर गरौँ। काँक्रे बिहार, सियो फोक्सन्डो, राराताल, चन्दनाथ, कालीकोटको कति राम्ररी स्थलहरू छन्, जस्तो अब सल्यानसम्मको कुरा छ, धेरै राम्रो छ कर्णाली। कर्णाली दबिने होइन, कर्णालीले एकपटक यो देशको नेतृत्व गर्ने हो भन्ने लक्ष्यका साथ हामी अघि बढिराखेका छौँ। यसका साथ तपाईँलाई र अब आउँदै आउँदै गर्दा तपाईँहरूलाई धेरै धेरै शुभकामना, फेरि पछि कुरा गरौँला। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
यसपछि हामी सानो एउटा सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। आजका प्रमुख अतिथिज्यूलाई सम्मान प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन म क्रमशः स्रष्टाहरूलाई अगाडि निम्त्याउनेछु। सर्वप्रथम यस क्षेत्रमा रहेर नाटकको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने रङ्गकर्मी, नाटककार, निर्देशक, कलाकार आदरणीय व्यक्तित्व गणेश भक्त गौतमज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। गणेश भक्त गौतमज्यूले थुप्रै नाटकहरू लेख्नु भएको छ। सडक नाटकदेखि लिएर रेडियो नेपालसम्म आफ्ना थुप्रै नाटकहरू प्रस्तुत गर्नुभएको छ। यही मेलो पारेर म एउटा सूचनालाई पनि यहाँनिर राख्न चाहन्छु। सिमता क्षेत्रमा, खास गरी सुर्खेतको सिमता क्षेत्रमा प्रचलित लोकगाथा सती कलशाको धमारीमा आधारित गणेश भक्त गौतमजीले लेख्नुभएको नाटक सती कलशा प्रदर्शन हुँदैछ भोलि 2083 वैशाख 12 गते शनिबार सुर्खेत बहुमुखी क्याम्पसको डाइनिङ हलमा बिहान 8 बजे, 1 बजे र 4 बजे तीनवटा सोहरू प्रस्तुत हुँदैछन्। त्यहाँ तपाईँहरू उपस्थित भएर त्यो प्रत्यक्ष रूपमा थिएटर बेसमा नाटक हेर्न सक्नुहुनेछ र टिकट दर 200 रहेको छ। विद्यार्थीहरूलाई 100 रुपियाँ टिकट लाग्नेछ र कार्यक्रम स्थलबाट टिकट लिएर तपाईँहरूले नाटक अवलोकन गर्न सक्नुहुनेछ। हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ गणेश भक्त गौतमज्यू। त्यसैगरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ यस क्षेत्रमा रहेर गीत सङ्गीतको क्षेत्रमा बागिना समूहदेखि लिएर राष्ट्रिय स्तरसम्म आफ्नो महत्त्वपूर्ण गायन गायकी प्रतिभा बाँडिसक्नुभएका व्यक्तित्व गायक शिवसङ्गीतज्यू। शिवसङ्गीतज्यूलाई पनि हामी सम्मान गर्न गएका छौँ। सम्मान ग्रहणका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ यस क्षेत्रमा जन्मिएर समग्र देशभरि नै देउडाको सुगन्ध बाँड्न सफल, लोक सुगन्ध बाँड्न सफल गायिका दैलेखी चेली सङ्गीता बडुवाललाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। आज हामीले उहाँहरूका प्रस्तुति पनि हेर्न पाउनेछौँ। दुईवटा सेसन, त्यसपश्चात काव्यिक सेसन छ, काव्य प्रवाह, गजल र कविता सुन्नेछौँ। त्यसपछि हामी उहाँहरूका गीत सङ्गीतमा झुम्नेछौँ। हामी तपाईँहरूको धैर्यताको अपेक्षा पनि गर्दछौँ। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि यस कर्णाली क्षेत्रमा जन्मिएर देशभरि, राष्ट्रभरि, देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो यहाँको माटोको सुगन्ध बाँड्नुभएका गायिका हुनुहुन्छ। कालीकोटकी चेली इप्सल सन्ज्यालाई सम्मान ग्रहण गरिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्दछु।
पढ्ने कुरा थियो, खै के भन्नु भएन। ठिकै।
धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ सम्मानित व्यक्तित्वहरू। हामी हरेक वर्ष चलचित्र महोत्सवमा तीन तीन जनालाई सम्मान गर्ने गरेका छौँ। यस वर्ष 4 जनालाई सम्मान प्रदान गर्न सफल भएका छौँ। यसपूर्व आदरणीय चलचित्र निर्माता डाक्टर सिंह गुरुङ लगायतका व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका थियौँ। यसलाई हामी निरन्तरता दिनेछौँ। स्रष्टाहरूको सम्मान, उहाँहरूको योगदानको कदर गर्दै हामी अगाडि बढ्नेछौँ। यस कार्यक्रमको गरिमा शोभा बढाइदिनुभएका आदरणीय व्यक्तित्व कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय यामलाल कँडेलज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनका खातिर सादर निवेदन गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू, विभिन्न क्षेत्रका विधाका लेखक, कलाकार, निर्माताज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी सबैको प्रयत्न र सहभागिताबाट कर्णालीको परिचय क्रमशः हामीले बदल्दै गएका छौँ। म विगतको परिचयको स्मरण गराउन चाहन्न। हामी सबैको सबै क्षेत्रमा संलग्न रहेका सम्बद्ध साथीहरूको सक्रियता र संलग्नताबाट कर्णालीको परिचय सकारात्मक परिचयमा रूपान्तरण गर्ने अभियान अन्तर्गत मैले यो कार्यक्रमलाई पनि लिएको छु। यसको प्रारम्भमा कार्यक्रमको र सहभागिताको जुन अवस्था थियो, आज तेस्रो कार्यक्रम गर्दा यसको सहभागिता र कार्यक्रमको प्रभाव हामी सबैले मूल्याङ्कन गर्न सक्ने अवस्थामा छौँ। आज मात्रै दुईटा संस्थाको आयोजनामा नाममा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भइरहेछ। जसरी आज हामी एउटा चलचित्र कार्यक्रमसँग सम्बन्धित यो कार्यक्रममा उपस्थित छौँ, त्यस्तै हाम्रो प्रदेशमा स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालयले नाममा मात्र होइन कि वास्तविक रूपमा अन्तर्राष्ट्रिय स्तरको प्राज्ञिक 3 दिने सम्मेलन आज मात्रै प्रारम्भ भएको छ। त्यसमा विभिन्न देशका विज्ञहरू कर्णाली प्रदेशकै विषयमा केन्द्रित भएर छलफल चलाइरहनु भएको छ, जसका माध्यमबाट कर्णालीको परिचय बदल्ने कुरा अरू कसैको होइन, हामी सबैको साझा गन्तव्य हो भन्ने कुराको अनुभूति यो कार्यक्रमले मलाई पनि गराएको एउटा अवस्था छ। त्यसका निम्ति आयोजक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। पहिल्यै त्यो तहमा पुगिसक्नुपर्ने थियो, जे जे कारणले भए पनि त्यो अवस्थामा पुग्न सकेन। कर्णाली एउटा विधा र एउटा क्षेत्र र एउटा विषयमा मात्र होइन, एक स्थानमा मात्र होइन, कर्णालीका दसैँ जिल्ला 79 पालिकामा जहाँ जहाँ जान्छौँ तपाईँले वा आजको कार्यक्रमले प्रतिनिधित्व गरेको क्षेत्रको विधालाई आकर्षण गर्ने एक न एक विषयहरू पाउन सक्ने भू अवस्थित रहेको प्रदेश हो कर्णाली। विगतको भन्दा प्रगतिको पथमा अगाडि बढेको अवस्था छ। त्यसका निम्ति यो आयोजक संस्थाले यो विधासँग सम्बन्धित रहेर काठमाडौँ केन्द्रित आफ्ना लेखनहरू, आफ्ना कार्यक्रमहरू बनाइरहेको व्यक्ति र संस्थालाई कर्णालीमा ल्याउन जुन मेहनत गर्नुभएको छ र त्यसमा सामेल हुने साथीहरूलाई समेत म धन्यवाद भन्न चाहन्छु। पूर्वोक्ता साथी वा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले भन्नुभएको कुरा कुनै अन्यथा कुरा होइन, अन्यथा कुरा म त्यसलाई लिन चाहन्न। त्यो ठाउँमा हामी पुग्छौँ नै, हामी पुग्छौँ नै, तर हाम्रो जुन ठाउँबाट हामीले हाम्रो क्षेत्रको विकास गर्नुपर्ने हो, त्यसकारणले सबै विधाको प्रतिनिधित्व गर्ने गरी त्यसभित्र चलचित्र विधा वा तपाईँहरूले प्रतिनिधित्व गर्ने सबै विधाको प्रतिनिधित्व गर्ने गरी संस्थागत रूपले विकास गर्नका निम्ति गएको प्रदेशको अधिवेशनबाट हामीले कर्णाली प्रज्ञा प्रतिष्ठान विधेयकलाई पारित गरेर संरचनाको रूपमा अगाडि बढ्ने गरी कर्णाली प्रदेश सरकार अगाडि बढिसकेको अवस्था छ। समयक्रममा सङ्घमा वा केन्द्रमा विषयगत विधाका संरचना बने जस्तै समयक्रममा कर्णालीमा पनि विषयगत विधाका संरचनाहरू बन्छन् नै, तर त्यसलाई प्रारम्भ गर्नका निम्ति हामीले सबै विधाको प्रतिनिधित्व हुने गरी कर्णाली प्रज्ञा प्रतिष्ठानको कानुनी आधार तयार गरेको एउटा अवस्था छ। त्यसले पक्कै पनि तपाईँहरूले भने मुताबिकको संस्थागत र क्षेत्रगत विकासका निम्ति टेवा पुर्याउनेछ। त्यसका आधारबाट प्रदेश सरकारका नीति र कार्यक्रमहरू जति बनेका छन् अझ बढी प्रभावकारी बनाउने कुरामा हामी सबैको ध्यान जानेछ भन्ने मलाई लाग्छ। यसको निर्देशकले अघि हामीलाई स्वागत गर्दा जे भन्नुभएको छ, म साथीहरूलाई पनि के अनुरोध र आग्रह गर्न चाहन्छु भने यस्तो कार्यक्रममा सुन्न र सुनाउनका लागि भन्ने कुरा पनि प्रमुख कुरा हुन्छ नै, तर त्यतिमा सीमित रहनुभयो भने कहिलेकाहीँ समय धेरै बितिसकेको हुन्छ, हेर्दा उपलब्धि प्राप्त नगरेको एउटा अवस्था रहन्छ। अघि तपाईँहरूले जे जे कुरा भन्नुभएको छ, मलाई लाग्छ त्यो कुराको पछाडि निरन्तरता दिनुभयो भने मलाई लाग्छ प्रदेश सरकार त्यसमा असहमत हुनुपर्ने वा प्रदेश सरकारका केही सीमा र दायरा रहेछन् भने त्यो आधारबाट अगाडि बढ्न सकिन्छ। एउटा विषय उठ्छ, हामीलाई चाहिए जति पैसा छैन, साँचो कुरा हो, तर हामीले जति चिज प्राप्त गरिरहेका छौँ त्यो चिजको समुचित प्रयोग वा खर्च गर्न नसकिरहेको कुरा साँचो हो, तर एक ठाउँमा खर्च गर्न सकिएन, त्यसकारणले अर्को खर्च अर्को ठाउँमा खर्च गर्न सकिन्छ कि भन्ने जस्तो बुझाइ जनस्तरमा हुनु स्वाभाविक कुरा छ। त्यसलाई म अन्यथा ठान्दिनँ, तर म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, त्यसका निम्ति हामी सबैको ध्यान जानुपर्नेछ, गएको छ। जनता जति चनाखो भए, जति होसियार भए, जति रचनात्मक रूपले विकास र निर्माणमा आफ्नो सहभागिता जनाउन खोजे, त्यति विकासको गतिले अगाडि फड्को मार्ने परिस्थिति र अवस्था रहन्छ। त्यसमा मलाई लाग्छ केही न केही विकास भएकै छ। तर विकासलाई वा कुनै क्षेत्रको विकासलाई सरकारी जिम्मा दिएर आफ्नो जिम्मेवारीका भित्र लिएन भने कहिलेकाहीँ कामको गति जनअपेक्षा अनुसार नबढेको एउटा अवस्था छ। त्यसकारणले कर्णालीको भौतिक विकास गर्नु त छँदैछ, तर यो सभ्यताको आफ्नै पहिचान राख्ने प्रदेश हो, भाषाको उद्गम स्थल रहिरहेको एउटा अवस्था हो, सांस्कृतिक रीतिरिवाज र वेशभूषाका हिसाबले आफआफ्नो ठाउँमा पहिचान राख्ने कुरा रहिआएको अवस्था छ। त्यसलाई मलाई लाग्छ यो कार्यक्रम मार्फत अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, आगामी दिनमा पनि खेल्नुहुनेछ। प्रदेश सरकारका तर्फबाट आफ्नो तर्फबाट पनि तपाईँहरूको जति सक्रियता बढ्छ त्यति निष्क्रियतामा रहेको संस्था पनि सक्रिय हुनुपर्ने परिस्थिति निर्माण हुन्छ। त्यसमा प्रदेश सरकारको पनि सहभागिता संलग्नता रहने कुराको विश्वास दिलाउँदै जो साथीहरू यहाँ आज निर्माताका रूपमा सामेल हुनुहुन्छ, तपाईँहरूको संस्था चलचित्र विकास बोर्ड छ, त्यसको अध्यक्ष दिनेश डिसीजी यहाँ आउनुभएको छ। तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको विगतमा पनि सहभागिता थियो, आज पनि सहभागिता मैले देखिरहेको छु। तपाईँको साथमा आउने साथीहरूले पनि कर्णाली प्रदेशलाई आधार बनाएर आफ्नो व्यवसायलाई अगाडि बढाउने कुरा गर्नुभयो भने हाम्रो पनि त्यसमा सहभागिता र संलग्नता रहने कुरा तपाईँहरूका बिचमा राख्दै फेरि पनि आयोजक र सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजका सभाध्यक्ष आदरणीय डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म सादर अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। सभा उद्घाटन सत्रको यो समुद्घाटन सत्रको करिब अन्त्यतिर आइपुगेका छौँ। यसपछि केही सेसनहरू रहनेछन्। कर्णाली पर्यटन सम्भावना र राज्यको दायित्व शीर्षकको सेसन, चलचित्रभित्र कर्णाली शीर्षकको अर्को सेसन, तत्पश्चात हामी कर्णाली काव्यिक प्रवाहमा गजल सुन्नेछौँ। पहल असीम, भरत धमला, नन्दा रिजालका गजलहरू, बबिता बानिया, दिलकुमारी बुढा मगरका कविता सुन्नेछौँ। त्यसपछि शिवसङ्गीत, सङ्गीता बडुवाल, सपना साई, इप्सल सन्ज्यात लगायतका कलाकारहरूको प्रस्तुति हेर्नेछौँ। तपाईँको धैर्यताको म पुनः अपेक्षा गर्दछु। लुट्यो कतिबाट, माग्यो कतिबाट, कहिल्यै अघाएन मान्छे सम्पत्तिबाट। लुट्यो कतिबाट, माग्यो कतिबाट, कहिल्यै अघाएन मान्छे सम्पत्तिबाट। क्षेप्यास्त्र बनाउनु पनि प्रगति नै हो भने, क्षेप्यास्त्र बनाउनु पनि प्रगति नै हो भने, मान्छे सखाब हुँदैछ आफ्नै प्रगतिबाट। लुट्यो कतिबाट, माग्यो कतिबाट, कहिल्यै अघाएन मान्छे सम्पत्तिबाट। आजको यस समुद्घाटन सत्र तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 को समुद्घाटन सत्रलाई समापन गर्दै आजका सेसनहरू प्रारम्भ भएको उद्घोष गरिदिनका निम्ति आजका सभाध्यक्ष आदरणीय व्यक्तित्व डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई अगाडि निम्त्याउँदै केही समयको लागि म महेन्द्र चन्द महासागर पनि ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र महेन्द्र चन्द महासागरजी। आजको यस तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 को प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यू, ड्यासमा आसीन हुनुभएका सङ्घीय संसदका माननीय सांसद प्रखर वक्ता ज्ञानेन्द्र बहादुर शाहीज्यू, युवा नेतृत्व गुराँस गाउँपालिकाका अध्यक्ष स्थानीय सरकारका प्रमुख टोपबहादुर विशीज्यू, यस कार्यक्रमलाई सदैव सहयोग समर्थन गरी आउनुभएका चलचित्र बोर्डका अध्यक्ष आफैमा स्वनामधन्य कलाकार दिनेश डिसीज्यू, ड्यासमा आसीन हुनुभएका नेपाली चलचित्र जगतका स्वनामधन्य निर्माता, निर्देशक, लेखक सन्तोष सेनज्यू, विकास सुवेदीज्यू, दुवैले कर्णालीलाई केन्द्रित गरेर उत्कृष्ट फिल्महरूको निर्माण गरिसक्नु भएको छ। कर्णाली प्रदेश सरकारका पूर्व मुख्य न्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता ध्रुवकुमार श्रेष्ठज्यू, आमन्त्रित विभिन्न अतिथिवर्गहरू हाम्रो निम्तोलाई स्वीकार गरेर यस कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गराउन, सफल गराउन पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, सहभागी साथीहरू, अग्रज व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार। अब भाषण र विषयवस्तुमाथिको प्रकाशन धेरै भइसक्यो। अघि पूर्ववक्ता माननीय मुख्यमन्त्रीज्यू, सङ्घीय सांसद ज्ञानेन्द्र शाहीज्यू लगायतले यस कार्यक्रमको ओजको बारेमा एकदम संक्षिप्त तर पिन पोइन्टेड कुरा राखेर जानुभयो। कार्यक्रमको जिस्ट त्यही हो, सबैले त्यसरी सोचिदिए नेपाली चलचित्रको विकासमा कर्णालीको योगदान अब्बल हुने थियो, एक नम्बरमै उत्कृष्ट हुने थियो भन्ने हामीलाई विश्वास छ। कुन गहिरो होला, कुन गहिरो होला आँखाको नानी कि समुद्र, कुन गहिरो होला आँखाको नानी कि समुद्र, सुन्दर के होला उनको बानी कि चमेलीको फुल, विशाल के होला, विशाल के होला मनको आयतन कि विश्व ब्रह्माण्ड। प्रश्नहरू उत्तरविहीन भइदिन्छन्, प्रश्नहरू उत्तरविहीन भइदिन्छन्। त्यसैले त सपनाहरू आँखाबाट फुत्त निस्किएर कहाँ पुग्छन् पुग्छन्। वैशाखबाट वसन्त गायब भए जस्तो, वैशाखबाट वसन्त गायब भए जस्तो फुलमा बसेका पहेँला पुतलीहरू फुलकै बगियामा हराए जस्तो। कर्णालीले सपनाहरूको यस्तै किरिमिरी बनाइरहेको छ। मैले सिधै भनिनँ, सपनाहरूको यस्तै किरिमिरी बनाइरहेको छ र त्यो किरिमिरीमा कराङ कुरुङहरूको आवाज सुनिने गर्छ। कहिलेकाहीँ फुत्त आवाजहरू, शब्दहरू ओठहरूबाट फुत्कने गर्छन्। केही होला कि होला कि जस्तो हुन्छ, तर केही भएकै हुँदैन। अझै पनि यस कर्णालीको सौन्दर्यको केन्द्रबिन्दु बनिरहेको अप्सरा रारासम्म पुग्न हामीलाई थुप्रै समय लाग्छ। लडीबुडी खेल्दै, लोड्दै, पढ्दै हामी त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। अरूको कुरा छाडिदिउँ। हामीसँग ड्यासमा सङ्घको प्रतिनिधित्व पनि छ। सङ्घीय सरकार नभनौँ, सङ्घीय संसदको प्रतिनिधित्व छ। जनताको आवाज बोल्ने थलो हो संसद, जनताको सार्वभौम सत्ता अभिव्यक्त हुने थलो हो संसद। अघि बोल्नुभयो यहाँले, हाम्रो मञ्चमा नि बोल्नुभयो। स्वयं कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री हुनुहुन्छ। स्थानीय सरकारको निम्ता गरेका अरू पालिकाका प्रमुखज्यूहरू नआए पनि यो कार्यक्रमलाई सधैँ प्रत्येक वर्ष माया गरिरहने हाम्रा गुराँस गाउँपालिकाका सरकार प्रमुख हुनुहुन्छ। पक्कै पनि यो कार्यक्रमले सङ्घीय सरकारको तहसम्म, कर्णाली प्रदेश सरकारको तहसम्म र स्थानीय सरकारका तहसम्म विभिन्न बहस विमर्शबाट कर्णालीमा चलचित्रको माध्यमबाट, चलचित्र छायाङ्कनको माध्यमबाट पर्यटनको विकासको सम्भावनालाई के कसो गर्न सकिन्छ भन्ने एउटा ठोस निष्कर्ष निकालेर सुझाव दिउँला भन्ने उद्देश्यले आजको यो कार्यक्रम तय गरिएको हो। अथवा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तेस्रो सेगमेन्ट हामी सञ्चालन गरिरहेका छौँ। असाध्यै फ्रुटफुल भएको जस्तो महसुस भइरहेको छ। उहाँहरूको कुरा सुन्दाखेरि अब केही गर्न राजनीतिक नेतृत्व लागिपर्छ भन्ने जस्तो लागिरहेको छ। कर्णाली के हो मैले भन्नु पर्दैन, अघि भनिसक्नुभयो। हामीले यो कर्णालीको भर्जिनिटीलाई चलचित्र छायाङ्कनलाई आधार बनाएर माध्यमबाट यसको समग्र परिवर्तन र समृद्धिको एउटा माइलस्टोन बनाउन चाहन्छौँ। त्यसका लागि सरोकार सबैलाई सुझाव सरसल्लाह प्रस्तुत गर्न चाहन्छौँ। यही नै यस कार्यक्रमको मूल उद्देश्य हो। अघि कार्यक्रम निर्देशकले भन्नुभयो, अघिल्लो साल र अघिल्लो साल दुईटा सेगमेन्टमा कलाकारहरूको स्वयं अग्रपङ्क्तिमा देखिने कलाकारहरूको उपस्थितिमा हामीले त्यो महोत्सवहरू, दुईटा महोत्सवहरू सम्पन्न गरेका थियौँ। यो महोत्सवमा हामीले चलचित्र बोर्डको प्रतिनिधित्व, पर्यटन बोर्डको प्रतिनिधित्व र नेपालको चलचित्र निर्माणको इतिहासमा सफल चलचित्र बनाउनुभएका निर्माता, निर्देशक र लेखकहरूको प्रतिनिधित्व गराएर एउटा छलफल गरेर हामीले एउटा ठोस प्रतिवेदन, एउटा ठोस सुझाव तयार गर्न चाहन्छौँ। त्यसकारण यो तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव लेखकहरूको, निर्माताहरूको र चलचित्रकर्मीहरूको एउटा बहसबाट केही कुरा आओस्, राज्यलाई सुझाव केही निक्लियोस् भन्ने उद्देश्यले यो आजको हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्यक्रम उद्घाटन सत्र अब लगत्तै समापन हुँदैछ। यसपछि हामीले दुई तिनवटा अरू विमर्शका कार्यक्रमहरू गर्छौँ। त्यसपछि गजल एउटा सेसन छ र कलाकारहरूको प्रस्तुतिकरण हाम्रो रहन्छ। भोलि कुपिण्डेमा हाम्रो चाहिँ यो कार्यक्रम रहेको छ। त्यसपछि हामीले भृकुटी मण्डपको पर्यटन बोर्डको हलबाट अघि निर्देशकज्यूले भने जस्तै त्यहाँ हामीले यसको अन्त्य गर्छौँ। त्यसैले एकदमै सम्पूर्ण, विशेष गरेर प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू पालिदिनु भयो। कार्यक्रमलाई भव्य बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। सबभन्दा हामी तल बसिरहेका छौँ। हामी कलाकारहरूको प्रस्तुति समयसम्म बस्नेछौँ र भरपुर मनोरञ्जन लिनेछौँ र बहसमा सरिक हुनेछौँ र हामीले लागेमा तलबाट हामीले बहसमा आफ्ना विचारहरू, सुझावहरू राख्न सक्नेछौँ, बौद्धिक विमर्श गर्नेछौँ। अबको लगभग 1.5 देखि 2 घन्टाको समय हाम्रो त्यतातिर केन्द्रित हुनेछ। यो उद्घाटन सत्रमा सहभागी सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दै यो उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दछु र एउटा हाम्रो कलाकारको प्रस्तुति राखेर सेसन प्रारम्भ गर्न म यहाँ जानकारी गराउँछु। सबैलाई धन्यवाद।